यहाँ त झन् कति धेरै थियो, कति धेरै छ, छेउ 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 भइसक्यो यहाँ त। दामी मिठो हुन्छ यो पनि है, यो पनि कुरुङ कुरुङ। यसको चाहिँ भित्र यस्तो हुन्छ। हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back my YouTube channel. अनि आजको हाम्रो यात्रा चाहिँ जङ्गलतिरको छ होइन। यहाँ हुनुहुन्छ हाम्रो बाबा, हाई गर्नु ल बाबा, हाई गर्नु भने।
हाई।
निद्रा लागेको हाई होइन क्या, यस्तो हाई भन्नु न।
हाई।
हो, उहाँ हुनुहुन्छ बुढो। अनि आज चाहिँ हामी चाहिँ जङ्गलतर्फ चाहिँ च्याउ टिप्न जाँदैछौँ होइन। यो सिजन भनेको चाहिँ पड्के च्याउ उम्रिने सिजन हो। अनि आजभोलि चाहिँ यो साल चाहिँ बेसरी डढेलो गएको भएर चाहिँ उम्रेछ कि भन्ने आशले चाहिँ हामी जाँदैछौँ जङ्गलतिर। बाबा बजार आउनु भएको थियो आज चाहिँ। सो अनि त्यहीँबाट बाबासँगै जाने भनेर सल्लाह गरेको। अगाडि भाउजू र अनि भाउजूको साथी जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ पछि पछि आउँदैछौँ। सो हेर्दै गर्नु होला साथीहरू, हामीले कति पाउँदो रहेछ च्याउ भनेर। अनि अर्को कुरो, हजुरहरूको ठाउँतिर पाउँछ कि पाउँदैन यस्तो च्याउ, पड्के च्याउ? अनि त्यहाँबाट ल्याएर यो सिजन सिजनको हुन्छ नि त यो बेलामा त च्याउहरू पनि। सो पाउँछ पाउँदैन कमेन्ट बक्समा कमेन्ट गर्नु होला कृपया होइन। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने चाहिँ एकदम धेरै धेरै आश पनि गरेको छु मैले।
हजुर बाख्री खाने दुःख दिएर उहाँ बल बल छेकेर लिएर आएको।
हाम्रो ठुलबाबा चाहिँ गोठा लाउनु भएको रहेछ।
यो किरीहरू भयो।
मकै खान जाला नि अर्को वनमा च्याउ टिप्न जान्ला हो। साँच्ची नै हो क्या? कता जान्छ? ल ल आउँदै गर्नु। अलि मजाले बल गरेर तान, बल गरेर।
काँडा छ, घोचिसक्यो।
कुकुर दाहिनेको मुन्टा खाने अरे, हामीले त अचम्म खाएनौँ है। मिठो हुन्छ अरे तरकारी।
अम्लो अम्लो हुन्छ होला यो।
कस्तो हुन्छ? मिठो हुन्छ? टरो टरो हुन्छ। के बोल्छ?
अचार खुवाएदेखि।
ए भगवान्, माछामा जान्ला हो के? भोलि बगाएर ल्याएर क्या उता भाल छ के अरे भालढुङ्गाको त्यो उर माछाहरू त्यही मार्न जान्ला आउनु। हामी चाहिँ सरर लाएर जाँदैछौँ साथीहरू। अझै पनि 20 ठाउँ चाहिँ नाम के भन्छ, हामीले च्याउ टिप्ने ठाउँ चाहिँ मार्के हो होइन। सो हजुरले चाहिँ त्यो त पहिल्यै देखिसक्नु भइसक्यो त्यो ठाउँ त, भए पनि त्यो ठाउँभन्दा अलिकति मुनि, त्यही ठाउँ चाहिँ होइन, अलिकति मुनि जाँदैछु म होइन। हरि दिदी आएपछि वनै थर्किन्छ, खेतमा आयो खेतै थर्किन्छ, जहाँ गयो त्यहीँ थर्किन्छ। मभन्दा नि बहुत बहुत कडा। घाम नपानी छाता ओढ्ने बानी बुढोको। ह्यान्डसम ह्यान्डसम देखे नि त आज त, किन छाता ओढेर हो कि च्याउ टिप्ने भनेर? यो टिटी ट्याउरले चाहिँ अस्ति यो कुकुर र यो टिटी ट्याउरको अस्तिको दुश्मन चाहिँ सकिएकै रहेनछ होइन, अझै नि ऊ लडिरहेछ। आयो आयो। कुकुर चाहिँ सागो तर्न खोज्दैन भन्थ्यो है, साँच्ची नै रहेछ है। कुकुर सागो तर्न सक्दैन भन्थ्यो, हो रहेछ। हाम्रो यसलाई चाहिँ बानी भइसक्यो, हामीले लिएर हिँड्दा हिँड्दा होइन। यिनीहरू चाहिँ नयाँ आएको हो दुइटा, त्यही भएर आइज, उठ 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 उठ, हिँड हिँड है। हेर डराएर उठ उठ भन्न, उठ भन्न तेरो साथीलाई, उठ हिँड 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 क्या, आमा आमा हो। आइज आइज भइरहेछ अब। यसलाई फेरि उचालेर उ गर्नुपर्छ, तराउनुपर्छ। फाइनल साथीहरू, हामीले चाहिँ यहाँ पड्के च्याउ पाउन, यो चाहिँ पड्के च्याउ हो होइन, पड्के च्याउ पाउन सुरु गरिसकेका छौँ। यो चाहिँ पड्के च्याउ हो। यहाँनिर तपाईँले देख्नु भएको रहेछ। हेर यस्तो थुप्रो थुप्रो बसेको बसेको रहेछ साथीहरू पड्के च्याउ चाहिँ। अनि यहाँ ढुङ्गाले छेके यता पनि छ। यो त सानो मसिनो पो रहेछ बिचरा।
यहाँ त झन् बडावाला रहेछ साथीहरू, बडावाला। This is a पड्के च्याउ, पसिना नै पसिना। प्लास्टिक ल्याउनु भएन तपाईँहरूले?
बिहान म यहाँ आएको थिएन।
यहाँ चाहिँ
एउटा मलाई
लेखा लेखे। खै हारा बाउले? आबो हारा बाउले झन् धेरै टिप्नु रहेछ। यहाँ नि बाबा। इस।
झोला भएन कि मलाई?
पाउन पाउन म झोला झिकिदिन्छु। के को खुसी हाल्ने ल भन्नु, ल भन्नु। ढिन्चक्क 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 के को खुसी हाल्ने म, ल भन्नु, के को खुसी हाल्ने म?
बिहान छ?
यस। साथीहरू, मेरा पनि युट्युबबाट पैसा आयो, पैसा आयो, पैसा आयो। कहाँ जाउँ होला म, कहाँ जाउँ होला? यता टोलीलाई थाहै छैन, मस्तै छ, आनन्दै छ, मलाई छुट्टै आनन्दै छ, मलाई छुट्टै आनन्दै छ। कहाँ जाउँ होला, के गरौँ होला? हेर पुट्टे, हेर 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 हेर, यहाँ नि पायो नि त च्याउ मैले त। यहाँ कस्तो लाग्छ आज त एक दुई शब्द त जानै पर्छ। ल भन्नु त कस्तो लाग्छ? जान पर्छ क्या, लु छिटो छिटो बोल्नुपर्छ आज त। या आमा, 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 हो तिमीहरू कहाँ कहाँ कहाँ, तिमीहरू कहाँ कहाँ कहाँ? यो त बाटो पो ताक्दो रहेछ त यो च्याउले त। भर्खर रहेछ बिचरा है। भिड चाहिँ भिड ठाम छ साथीहरू यहाँ होइन। मजुरका। इतना खुसी, इतना खुसी।
ल।
ल तपाईँ अलि उता तपाईँको खुट्टातिर हो। म साथीहरूलाई बताउन गइरहेको छु होइन, स्पेसल यो चाहिँ एकदम हजुरहरूले खानुहुन्छ नि त बाख्राको कानहरू, यो कान टाइपको क्या, त्यो अनुसार त्यो टाइपको चाहिँ कारेङ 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 परेको हुन्छ, कुरुम कुरुम हुने भए भएर चाहिँ यसलाई पड्के च्याउ भनेको होला होइन। थाहा छैन उहिलेको मान्छेले के के राखे जमानामा नाम। यहाँ आँप टिप्नेको लुछा लुच्छ, हारा लुच्छ यहाँ। यो अस्ति नैदेखि मार्केको आँप होइन, यो हामीले अस्ति नै तपाईँलाई देखाइसक्नु भयो। यो आँपको रुख चाहिँ अहिले चाहिँ एकदम पुरै ओइलेर झरिसकेको रहेछ, ओइलेर झरेर चाहिँ प्रायः गरी।
काट्दिनँ मजाले।
यो चाहिँ चाम्रे च्याउ रहेको छ सानोहरू साथीहरू।
गरेर रक्सी
यो त टमाटर र अनि पिरो नुन खुर्सानी ऊ मात्रै हालेर यस्तो दामी हुन्छ। This is a चाम्रे च्याउ। यो चाहिँ चाम्रे च्याउ है साथीहरू, चाम्रे च्याउ भर्खर गर्दै लाग्छ चाम्रे च्याउ। कति पाउनुभयो त तपाईँले च्याउ?
यी यति हो मेरो त, सबै कुरा मिलेर एक भन्छ।
यो डाँडामा आएपछि छपक्कै पाउँछ भन्ने आशले आएको झन्। ल।
ल।
हामी चाहिँ मार्केको मुनि मुनितिर छौँ है साथीहरू। अनि हजुरहरूले देखिसक्नु भइसकेको छ मार्के भनेको चाहिँ कहाँ हो भनेर। अब हामी चाहिँ यतापट्टि पल्लो पाखातिर जाँदैछौँ, तैपनि छ कि भनेर चाहिँ अब हामीलाई त थाहा थिएन, बाबालाई थाहा रहेछ। हाम्रो च्याउ चाहिँ यति भइसक्यो है, चाम्रे च्याउ र पड्के च्याउ गरेर।
अलिक जाडो देखाइन्छ।
क्या यो चाहिँ कस्तो भुल्का भुल्का भएर उम्रिने रहेछ क्या यो पड्के च्याउ त। Oh my God, oh my God. यता यता पनि। तपाईँले यहाँ कुकुरको हिँडाइ हेर्न सक्नुहुन्छ। अब बिस्तारै बल्ल अलि बानी भएछ, अब यो आइरह्यो भने बानी हुन्छ बल्ल। हेर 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 हेर, आमामा हो साथी हो, यहाँ चाहिँ झन् एकदम धेरै रहेछ एकदम। ओहो यामा हेर्नु त, आमामामा हो, यो त ठुल्ठुलो रहेछ यहाँ त झन्। ओइ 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 ओइ, कता गएको कता, यसरी उम्रेर बस्छ है पड्के च्याउ चाहिँ।
टन्नै छ
रहेछ यो उम्रा रहेछ, उम्रा रहेछ, उम्रा रहेछ, यहाँ रहेछ। यतातिर चाहिँ होइन, अब यहाँबाट अलिक तलसम्म जान्छु, अलिक परसम्म। पानी पर्न लागिराखेको छ, हेर पसिना, आमामामा मलाई नि सुगर भयो जस्तो लाग्छ हौ धेरै पसिना निक्लिँदा त। आयो भयो, आमामा यहाँ त झन् कति धेरै त्यो कति धेरै छ, छेउ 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 भइसक्यो यहाँ त झन्। हेरौँ है यहाँ, म अलग्ग लाग्छु अर्कोतिर चाहिँ छिपिसकेको रहेछ यतातिर चाहिँ। यसलाई त म त एक ठाउँ मात्रै यति पाएँ, अघिदेखि यति यति पाएको त आमा यति पाएँ। कहाँ हो? लो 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 लो, समाउनु त यो, यो समाउनु त यो, हामी टिपेका। लाउनु प्लास्टिक। देख्न सक्नुहुन्छ यो रहेको छ पड्के च्याउ। विशेष गरी चाहिँ हामी आज यो खोज्न आएको पड्के च्याउ। यो चाहिँ एकदम धोयो भने सेतो राम्रो हुन्छ है। अहिले चाहिँ कस्तो कालो देखिराख्नु भयो नि, यो धोयो चाहिँ सेतो हुन्छ। यो रहेको छ पड्के च्याउ भयो। अनि यो रहेको छ चाम्रे च्याउ। चाम्रे च्याउ चाहिँ एकदम नसोचेको चाम्रे च्याउ पायो, यस्तो दामी मिठो हुन्छ यो पनि है। यो पनि कुरुङ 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 मिठो हुन्छ। हामीले खोजेको आज यति हो। हजुरहरूले त देखिसक्नु भइसकेको छ होइन, हामीले आज टिपेको हाम्रो मेहनत, आजको भनौँ न मेहनत तपाईँहरूलाई म फुटाएर देखाउनु है होइन। यसको चाहिँ भित्र यस्तो हुन्छ, कुरुम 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 मिठो हुन्छ यो चाहिँ। अनि मैले हजुरहरूलाई चाहिँ अर्को के जानकारी गरेँ भने, हजुरहरू पनि कहिले पनि नचिनेको च्याउ कहिले पनि नखानुहोस्। अब चिनेको च्याउ भए पनि खाइराखेको च्याउ चाहिँ खानुहोस्, तर नचिनेको नखाने च्याउ कहिले पनि नखानुहोस्। किनभने च्याउले धेरै ज्यान लिइसकेको भनेर हामीले खबरहरू पहिले पहिले पनि सुनिराखेका छौँ। अब बर्खा मास लाग्यो, अब झन् धेरै सुनिन्छ। अब कुनैमा चाहिँ सर्पहरूले बिख हालेर राख्यो भन्ने हुन्छ। राम्रोसँग धोएर मात्रै खानु होला हजुरहरू। अनि विशेष गरी त हजुरहरूले खाइराख्ने च्याउ मात्रै खानुहोस्, अरूको भरमा भनौँ न, अरूले केही भनेको भरमा चाहिँ जस्तो पाए त्यस्तो च्याउ पनि नखानु होला भन्ने अनुरोध गरेँ मैले। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै हो मेरो भिडियो। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि एकदम thank you so much. अनि मलाई यति धेरै यति धेरै यति धेरै खुसी लागेको छ कि होइन, मेरो पेमेन्टहरू पनि सबै आइसकेको छ होइन। अनि हजुरहरूको साथ सपोर्टले गर्दा म आज यो स्थानमा छु, त्यसको लागि हजुरहरूलाई एकदम धेरै माया अनि रेस्पेक्ट पनि गर्न चाहन्छु। हजुरहरूकै कारणले गर्दा म यहाँसम्म आइपुगेको हो भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते, हजुरहरू सुखी रहनुहोस्, खुसी रहनुहोस्। Bye bye, take care all.